नेप्लिज डायस्पोरा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म सतीश चापागाई। आज मैले सृजना वाचन गर्ने अनुमति चाहन्छु। मैले आज नेप्लिज डायस्पोरामा प्रकाशित एकजना स्रष्टाको पाँचवटा मुक्तक लिएर तपाईसँग उपस्थित भएको छु। यी पाँचवटा मुक्तकका सर्जक हुनुहुन्छ धनप्रसाद पुन दीपशिखा। धनप्रसाद पुन दीपशिखाका यी पाँचवटा मुक्तकहरू मैले वाचन गर्ने अनुमति चाहन्छु र पहिलो मुक्तक यस्तो छ। विशेष गरी प्रेममा फसेको एउटा प्रेमीको अभिव्यक्तिलाई यो मुक्तकमा धनप्रसाद पुन दीपशिखाले लेख्नुभएको छ, व्यक्त गर्नुभएको छ। उहाँको अभिव्यक्ति यस्तो छ। तिमी स्वीकार गर वा अस्वीकार, प्रेम गरेको छु। तिमी स्वीकार गर या अस्वीकार, प्रेम गरेको छु। तिमीलाई भेट्न आकाशबाट धरती झरेको छु। बिन्ती छ मबाट टाढा होइन नजिक आउने गर। बिन्ती छ मभन्दा टाढा होइन नजिक आउने गर। तिम्रो हृदयमा बास नपाउँदा जिउँदै मरेको छु। तिम्रो हृदयमा बास नपाउँदा जिउँदै मरेको छु। तिमी स्वीकार गर या अस्वीकार, प्रेम गरेको छु। तिमी स्वीकार गर वा अस्वीकार, प्रेम गरेको छु। यो एउटा प्रेमिल मुक्तक थियो धनप्रसाद पुन दीपशिखाको। साह्रै मर्मस्पर्शी छ, सरल छ र प्रेमका भावनाले, प्रेमिल भावनाले रङ्गिएको छ, पोतिएको छ। सबै प्रेमिल मनहरूलाई, प्रेम गर्ने मनहरूलाई सायद यो मुक्तकले अति नै छुन्छ भन्ने मलाई लागेको छ। उहाँको दोस्रो मुक्तक यस प्रकार छ। बजारमा वस्तुको भाउ अचाक्ली बढेको छ, गोजीमा दाम नहुँदा छातीमा सुल गडेको छ। यहाँ गरिब जनतालाई बाँच्न गाह्रो हुने भयो, महँगीले आकाश छुन सगरमाथा चढेको छ। यहाँ गरिब जनतालाई बाँच्न गाह्रो हुने भयो, महँगीले आकाश छुन सगरमाथा चढेको छ। बजारमा वस्तुको भाउ अचाक्ली बढेको छ। बजारमा वस्तुको भाउ अचाक्ली बढेको छ र महँगीले आकाशै छुनलाई सगरमाथा चढिसकेको छ। जुन एउटा भाव लेख्नुभयो, वास्तवमा अहिलेको अवस्थामा नेपाली परिवेशमा यो हरेक दिन हामीले भोगेको त अहिले त झन् अलि बढी नै भएको छ। एउटा जनजनको कुरालाई, जनजनका मनका कुरालाई जस्ताको तस्तै टिपेर साहित्यको मार्फतबाट राख्नु नै साहित्यकारहरूको एउटा साहित्यको विशेषता हो र साहित्यकारहरूको क्षमता हो भन्न चाहन्छु म। र त्यस कुरामा हाम्रो धनप्रसाद पुन दीपशिखा अब्बल ठहरिनु भएको छ। उहाँको यो मुक्तकले त्यस्तै आभास गराउँछ पढ्नेलाई र सुन्नेलाई। उहाँको तेस्रो मुक्तक छ। जन्म दियौ र सारा संसार भेट्न पाएको छु आमा। जन्म दियौ र सारा संसार भेट्न पाएको छु आमा। गरिबीले गर्दा सात समुद्र पारी आएको छु आमा। यो जुनीमा दुधको भारा तिर्न सक्छु कि सक्दिन। यो जुनीमा दुधको भारा तिर्न सक्छु कि सक्दिन। सकेसम्म सुखमा राख्ने कसम खाएको छु आमा। सकेसम्म सुखमा राख्ने कसम खाएको छु आमा। जन्म दियौ र सारा संसार भेट्न पाएको छु आमा। जन्म दियौ र सारा संसार भेट्न पाएको छु आमा। कस्तो मार्मिक छ। विशेष गरी अझ विदेशमा बस्ने डायस्पोराका नेपालीहरूको लागि त यो छातीमा सुल गाडेको भन्छन्, चसक्क हुने एउटा झिर रोपे जस्तो छ। हुन त यो शब्द हो, तर शब्दले कहिलेकाहीँ गड्छ छातीमा, शब्द मुटुमा गड्छ। यो शब्द पनि सबै हुन त अहिले नेपालका हरेक घरबाट विदेशमा हुनुहुन्छ, सबैलाई घरमा बस्नेलाई पनि यसले छोएको होला।
परदेशीको पीडा ए हो बिचरा भनेर, तर परदेश बस्ने त सबैलाई यसले छोएको छ, मुटुमै छोएको छ भन्ने मलाई लागेको छ। मलाई छोयो, म पनि परदेशमा छु, त्यसकारण यो परदेशीहरूको लागि त धेरै धेरै ओजिलो अति गह्रुङ्गो मुक्तक हो। धन्यवाद दीपशिखाजीलाई। दीपशिखाजीकै अर्को मुक्तक छ, चौथो मुक्तक हो यो। कसैलाई बा आमाको सम्पत्ति मात थियो, कसैलाई बा आमाको सम्पत्तिको मात थियो, उनको ठुलो तर मेरो चाहिँ सानो जात थियो। कसैलाई बा आमाको सम्पत्तिको मात थियो, उनको ठुलो तर मेरो सानो जात थियो। आज मर्नु न बाँच्नुको दोसाँधमा फसेको छु, आज मर्नु न बाँच्नुको दोसाँधमा पुगेको छु। यी सबै परिणामको पछाडि उनकै हात थियो, यी सबै परिणामको पछाडि उनकै हात थियो। कसैलाई बा आमाको सम्पत्तिको मात थियो, उनको ठुलो तर मेरो चाहिँ सानो जात थियो। यो पनि एउटा हाम्रो समाजको विडम्बना छ। त्यही विडम्बनालाई उजागर गर्न मुक्तककार दीपशिखाजीले लेख्नुभएको यो मुक्तक हो। छर्लङ्ग छ, यसमा कुनै बढाइ चढाइ गर्नु, व्याख्या गर्नुपर्ने कुनै कारण छैन। समाजमा यस्ता धेरै कुकृत्यहरू जातका नाममा, अहिले त अनि अरू विविध नाममा हैन भएका छन्, धर्मका नाममा, धनका नाममा यस्ता धेरै कुराहरू भएका छन्। यो खाडल बढ्दो पनि छ हैन, हामी सबै मिलेर घटाउनु पर्ने अवस्था हो, तर बढिरहेको छ। दुःखको कुरा हो। यस्तो नहोस्, आगामी दिनहरूमा यो खाडल पुरिँदै पुरिँदै जानेछ भन्ने हामी कामना गर्छौँ, त्यो सदिच्छा व्यक्त गर्छौँ। दीपशिखाजीलाई यस्तो एउटा समाजको अत्यन्त कटु यथार्थतालाई उजागर गरिदिनु भयो, त्यसको लागि पनि फेरि पनि नेप्लिज डायस्पोरा परिवार हार्दिक आभार व्यक्त गर्छ। एउटा गहकिलो सृजना हामीलाई पठाउनु भएकोमा। उहाँको पाँचौँ र अन्तिम मुक्तक छ। रुखको पात पनि बैस सकिएपछि झर्दो रहेछ, रुखको पात पनि बैस सकिएपछि झर्दो रहेछ, साउने भेल घट्दै गएपछि जो पनि तर्दो रहेछ। मुखमा राम राम बगलीमा छुरा बोक्ने धेरै छन्, मुखमा राम राम बगलीमा छुरा बोक्ने धेरै छन्, आफ्नै भन्नेले छल गरेपछि विश्वास मर्दो रहेछ, आफ्नै भन्नेले छल गरेपछि विश्वास मर्दो रहेछ। रुखको पात पनि बैस सकिएपछि झर्दो रहेछ, साउने भेल घट्दै गएपछि जो पनि तर्दो रहेछ। धन्यवाद यी सबै मुक्तकहरूका लागि। मुक्तककार धनप्रसाद पुन दीपशिखालाई। दीपशिखाजी, अरू धेरै मुक्तकहरू हामीलाई पठाउँदै गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद। म यहाँ भन्नै पर्ने हुन्छ, यी मुक्तकहरू साहित्यकार गोम विक्रमले नेप्लिज डायस्पोराको सम्पादन गर्नुहुन्छ। उहाँले नै दीपशिखासँग सम्बन्धित सम्पर्क गरेर ल्याउनु भएको। तपाईँसँग यदि साहित्यका विविध विधाहरू छन्, तिनीहरूमध्ये तपाईँले कथा, कविता, लघुकथा, मुक्तक, गजल जे लेख्नुहुन्छ, हाइकु, त्यो सबै गोम विक्रमजीलाई पठाउनुहोस्। उहाँले नेप्लिज डायस्पोरालाई मा प्रकाशन गर्नका लागि योग्य बनाउनुहुन्छ। उहाँले ती सबै सम्पादन गर्नुहुन्छ। मलाई आशा छ गोम विक्रमजीलाई सम्पर्क गरेर आफ्ना रचनाहरू, तपाईँ र तपाईँका साथीका रचनाहरू पठाउनुहोस्। नयाँ स्रष्टाका कविताहरू, मुक्तकहरू अथवा उहाँका रचनाहरू, सृजनाहरूलाई हामी स्थान दिन्छौँ। थोरै लयमा नभए पनि, त्यसमा केही कमी कमजोरी भए पनि हामी त्यसमा एकदम 100% 100% शुद्धता, 100% त्यसमा सबै चिज हामी खोज्दैनौँ, किनभने कहिलेकाहीँ सुरुवातमा केही नराम्रो हुनसक्छ, सुरुमा त गल्ती हुनसक्छ, त्यो गल्तीसँगै हामीले राखिदिने पनि प्रयास गर्छौँ। तर बिस्तारै एउटा हौसला दिनको लागि डायस्पोराले त्यो नीति अवलम्बन गरेको छ। तर पनि म स्रष्टाहरूसँग फेरि पनि एउटा सम्पादक पनि भएको कारणले तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू अलिकति आफैले दुई तीन पटक पढेर, दुई तीन पटक लेखेर केरेर अनि मात्रै पठाउनु होला, जसले गर्दा अलिकति सम्पादन गर्न सजिलो होस् र तपाईँको नाम जोडिसक्छ, प्रकाशन भइसकेपछि फेरि बनाउन मिल्दैन। तपाईँको नाम जोडिएर कुनै चिज आउँदै गर्दाखेरिमा त्यो राम्रो आउनुपर्छ भन्ने मान्यता तपाईँ राख्नुहोस् र हामीलाई पठाइदिनुहोस्। जे होस् डायस्पोरा को युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, हाम्रा अरू भिडियोहरू पनि हेर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। म सतीश चापागाई र अर्को भिडियोमा फेरि पनि आउनेछु। धन्यवाद, नमस्कार।